दर्शकबिन, तपाईलाई लाग्ला नेपालमा पैसै छैन। बक्स अफिसमा त यस्तो पैसाको वर्षा भइरहेको छ कि गन्दा गन्दा मिसिनी पड्किने अवस्था आइसक्यो। गत वैशाख 25 गतेदेखि प्रदर्शनमा आएको नेपाली फिल्म लालीबजारले हलमा आगो मात्र लगाएको छैन, दर्शकको मनमा डढेलो सल्काएको छ। चलचित्र विकास बोर्डकै सिनेपा बक्स अफिसको डाटा हेर्दा थाहा हुन्छ फिल्मले कतिसम्म गर्यो र स्वस्तिमाको वाल हेर्दा थाहा हुन्छ फिल्मले के केसम्म गर्यो भनेर। जेठ 24 गतेसम्म मात्रै लालीबजारले 8,78,05,198 रुपियाँको ग्रस कलेक्सन गरिसकेको छ। आइतबारसम्मको यो तथ्याङ्क हो भने बुधबारसम्ममा त यो फिल्मले 9 करोडको आँकडा सजिलै पार गरिसक्यो। आर्थिक वर्ष 2083 को सबै रेकर्ड ध्वस्त पार्दै लालीबजार सर्वाधिक कमाउने फिल्म बनेको छ। स्वस्तिमा खड्काको त्यो भूमिका अनि रविन्द्र सिंह बानिया, समाइरा थापा र मुकुन्द कुमार श्रेष्ठको बवाल अभिनय। अझै कुरा गरौँ डेब्यू गरेका अभिनेता विशाल देवकोटा र अभिनेत्री प्रशंसा सुवेदीको। विशालले त 9 वर्षसम्म रङ्गमञ्चमा पसिना बगाएपछि बल्ल यो ठुलो पर्दामा ब्रेक पाएका हुन्। ढुङ्गाको काप फोरेर उम्रिएको पिपल जस्तै उनको मेहनतले आज यत्रो प्रतिफल पाएको छ। यम थापा निर्देशित फिल्ममा प्रदीप भट्टराई कार्यकारी निर्माताको रूपमा रहेका छन्। म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानियाको निर्माणमा यो फिल्म बनेको हो। दर्शकबिन, तपाईँले चाहिँ लालीबजार हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
बच्चा लिएर आउनु हुन्छ कि हुँदैन भन्ने मलाई अलिकति डाउट थियो, तर जुन मैले अहिले मुभी हेरेर म निस्किँदैछु, म आफू पनि रोएँ, किनभने एउटा आमाले छोरीको लागि छोराको लागि कति चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यहाँमाथि हाम्रो समाज पिछडिएको छ, विभेदमा चाहिँ एउटा रुमलिएको समाज छ होइन। जुन बच्चालाई लिएर आएर म यति खुसी छु, यो बच्चाले पनि भोलि यदि तपाईँको चाहिँ कुनै अप्ठ्यारोमा पर्यो भने ऊ आफ्नो चाहिँ शरीरको रक्षा ऊ आफै गर्न सक्ने एउटा चाहिँ तागत दिएको छ यो मुभीले।
हिजो जे चिज समाजमा घटेको थियो त्यो चिजलाई देखाइएको छ र आज त्यो चिज सुधारिएको पनि छ र त्यो सुधारिएको चिजलाई पनि देखाइएको छ।
एकदम।
आज म छोरी लिएर पक्कै आउने थिइनँ होला, तर एउटा आमाको सङ्घर्ष के थियो भन्ने कुरा त्यो त्यतिखेरको कुरालाई देखाएको छ र अहिले सच्याएको पनि छ कि सुध्रिएको छ है समाज भनेर पनि देखाएको छ। र भाइरलको लागि विरोध नगरेर भन्छु, यो सबै चिज जे जे भइरहेको छ मान्छेलाई कसरी चिन्यौँ भन्ने हुन्छ।
रियालिटी।
यो चिजमा गएर हामीले बोल्यौँ भनेदेखि हामी भाइरल हुन्छौँ है भन्ने हिसाब किताबले विरोध गरेको हो। चेतनामूलक छ, एकदम राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सुरुदेखि अन्तिमसम्म रोएँ म।
मम्मी मेरो गाउँमा हुनुहुन्छ, तर उहाँ यहाँ हुनु मसँग त हुनुहुन्न नि, त्यही पनि मैले चाहिँ मेरो मम्मीलाई चाहिँ मिस गरिरहेको छु। यदि मेरो मम्मीले भिडियो हेर्नुभयो भने मेरो मम्मीलाई धेरै धेरै सम्झना छ भनेर चाहिँ म भन्न चाहन्छु। यो भिडियोले, यो मुभीले सबैले मोटिभेसन पाओस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु होइन। आमाको चाहिँ के, आमाको फिलिङ्स, आमाले सानोदेखि गरेको जे कुरा पनि छ नि, त्यो चाहिँ हामीले चाहिँ भन्न सिक्नुपर्छ। मम्मी भनेको आमा भनेको म सब एउटै कुरा हो होइन। आफ्नो आमाको फिलिङ्स चाहिँ बुझ्न सिक्नुपर्छ हामीले। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु होइन। आमा भनेको चाहिँ 9 महिना पेटमा राखेर पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त। सबैले चाहिँ आमालाई चाहिँ आमाको लागि चाहिँ भए पनि होइन, आमाको दुःख सानो सानो कुरामा खुसी हुन पर्न सिक्नुपर्छ होइन। आमाको दुःख भनेको चाहिँ होइन, संसारमा त्यसको बराबर चाहिँ कोही पनि गर्न सक्दैन होइन। Please guys, you have to also understand होइन, यो कुराले चाहिँ आमाले कति दुःख गर्छ भनेर चाहिँ हजुरहरूले पनि बुझ्नु होला। र यति भन्न चाहन्छु कि यदि मेरो गाउँहरूले कसैले हेर्नुभयो भने यो भिडियो मेरो मम्मीसम्म पुऱ्याइदिनुहोस् न। म यति भन्न चाहन्छु कि म मम्मीलाई धेरै मिस गरिरहेको छु। यो भिडियो यदि कसैले हेर्नुभयो भने नि यो मेरो भिडियो चाहिँ नि मेरो मम्मीलाई सेन्ड गरिदिनु होला।
विशाल फोटोलाई दर्शकहरूले बोकिराख्नु भएको छ। एकदमै क्राउड धेरै छ। यतिखेर चाबेल शिक्षक पार्टीमा रहेको केएल टावरको यो।
www.majjakotv.com रमाइलो छ।
10, 11, 12 झ्यालबाट हेर। दर्शकबिन, पल शाह कसलाई हेर्दै होला नि त? यो प्रश्नको सिधा र स्पष्ट जवाब हो मल्लिका महतलाई। हो दर्शकबिन, यता हेर्छु यतै मल्लिका, उता हेर्छु उतै मल्लिका। अहिले पल शाहको नजर अरू कतै छैन, सिधै मल्लिका महततिर मात्रै फोकस छ। नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै डिमान्ड भएको, दर्शकले औधी रुचाएको र लामो समयदेखि यिनीहरूलाई एकसाथ पर्दामा कहिले देख्न पाइन्छ भनेर सोधिएको बहुप्रतीक्षित जोडी अब एउटै पर्दामा आउँदैछन्, पल शाह र मल्लिका महत। फिल्म आबाट आमा 2 को छायाङ्कन यतिखेर धमाधम भइरहेको छ र यो पलको फोटो पनि चितलाङमा सुटिङ भइरहेको बेलामा 5 मिनेट निर्देशक चन्द्र पन्तलाई छुट्टी मागेर खिचिएको फोटो होला सायद। अब पल शाह र मल्लिका महतको जोडीलाई लिएर निर्माता निर्देशक कति कन्फिडेन्स छन् त्यो थाहा भएन, तर दर्शक भने ढुक्क भइसकेका छन्। निर्देशक चन्द्र पन्तको निर्देशनमा बनिरहेको यो फिल्म यसै वर्षको दशैंमा प्रदर्शन हुने तयारीमा छ। सोच्नुहोस् त, दशैंको त्यो रमाइलो माहौल, हातमा पपकर्न अनि ठुलो पर्दामा पल शाह र मल्लिका महतको मजाको केमिस्ट्री। एउटा भाइले त भन्दै थियो, कसम यार यो जोडीले पर्दामा आगो बाल्छ। हलमा सिटी र तालीको गडगडाहट त मैले अहिले नै सुन्न थालिसकेँ। अनि सक्यो त, आफूलाई कन्ट्रोल गर्नुहोस्, दशैं आउन अझै केही महिना बाँकी छ। दर्शकवृन्द, पल शाह र मल्लिका महतको आबाट आमा 2 कस्तो बन्छ होला, तपाईँलाई के लाग्छ? तपाईँ चाहिँ यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, तपाईँ अझै पनि गजबको 3D, खतरा साउन्ड र लेजर क्वालिटीमा फिल्म हेर्न अन्त कतै धाउनुहुन्छ? अब गाडीलाई ब्रेक लगाउनुहोस्, किनकि अब अन्त होइन, भैरवाले काठमाडौँलाई समेत च्यालेन्ज गर्दैछ। रूपन्देहीको सिद्धार्थनगर स्थित भाटभटेनी सुपर स्टोरको 5औं तलामा यस्तो अत्याधुनिक INI cinemas सञ्चालनमा आएको छ, जसको ढोकाभित्र छिर्ने बित्तिकै तपाईँलाई लाग्नेछ, ओहो म कुन युरोपको हलमा आइपुगेँ। संरक्षक दीपक कुँवरको लगानी र सुरेन्द्र थापाको सञ्चालनमा खुलेको यो मल्टिप्लेक्स सामान्य हल होइन। दुईवटा भव्य अडिटोरियम, 396 दर्शक क्षमता भएको यस हलमा बेल्जियममा निर्मित बार्को लेजर प्रोजेक्टर जडान गरिएको छ। अनि त्यो 16 च्यानलको साउन्ड सिस्टम, जब हिरोले भिलेनलाई हान्छ नि, त्यो साउन्डले तपाईँको छातीमै ढ्याङ्ग्रो ठोकेको फिल गराउँछ। कम्पनीका निर्देशक आवास कुँवरले विदेशमा हासिल गरेको अनुभवलाई नेपालमा उपभोग गर्दै आधुनिक मनोरञ्जन क्षेत्रको विकासमा योगदान गर्ने उद्देश्यले भैरवामा नयाँ मल्टिप्लेक्स सञ्चालन गरिएको बताएका छन्। भैरवाका चोक चोक चिया पसलहरूतिर अचेल कस्ता गफ हुन्छन् थाहा छ तपाईँलाई? ओइ साथी, पपकर्न खाँदै हलिउड फिल लिने होइन त? हिँड जाउँ भाटभटेनीको 5औं तला। अब भैरवा र वरपरका दर्शकले अन्तर्राष्ट्रिय स्तरको सिनेमाको अनुभव लिन अन्त जानु पर्दैन। सन् 2019मा स्थापना भएको INI सिनेमाजले हालसम्म काठमाडौँ, बुटवल, सिमरा, नवलपुर सहित विभिन्न स्थानमा मल्टिप्लेक्स सञ्चालन गरिरहेको छ। भैरवामा नयाँ शाखा सञ्चालन भएसँगै कम्पनीको कुल स्क्रिन सङ्ख्या 13 पुगेको छ। दर्शकवृन्द, तपाईँ पनि जाने होइन त यो अत्याधुनिक INI सिनेमाजमा फिल्म हेर्न? यदि जानुहुन्छ भने कहिले जाँदै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, लौ बर्बाद, एकाएक यो के भयो? अभिनेता अरुण छेत्री र अभिनेत्री सिमरन खड्का बेहुला बेहुलीको भेषमा देखिएका छन् त। अरुण र सिमरन मक्ख पनि छन्। कुरा के भने नि, यो उनीहरूको वास्तविक बिहे हुँदै होइन, यो त पर्दामा आउन लागेको सस्पेन्स र इमोसनले भरिएको फिल्म गौथलीको एउटा दृश्यमा बिहे गरेका हुन्। फिल्म गौथलीको आँखाभरि आँसु गीत आउँदैछ है भन्दै अहिले नै यसरी दिमागलाई चकमा दिने खाले तस्बिरहरू बाहिरिरहेका छन्। साउन 1 गतेदेखि नेपालभर प्रदर्शनमा आउन लागेको यो फिल्मको कथा कति गहिरो छ भन्ने कुरा रिलिज हुन लागेको यो गीत आँखाभरि आँसुले प्रष्ट पार्नेछ। अब फिल्मको कुरा गर्दा यो फिल्मले नेपालमा केही न केही चाहिँ पक्कै गर्छ। डाक्टर कपिल रिजालको निर्देशन रहेको यो फिल्ममा सुमन गिरी र डाक्टर कपिल रिजालको निर्माण रहेको छ। यो फिल्म गौथलीमा असामान्य सम्बन्ध, भयंकर सङ्घर्ष र मुटु चिर्ने भावनात्मक यात्रा रहेको छ। भोलि बिहिबार सार्वजनिक हुने यो गीतले पक्कै पनि युट्युबको ट्रेन्डिङ पड्काउनेवाला छ। अब यो फिल्म गौथलीले साउन 1 गते दर्शकको मनमा कसरी गुण बनाउँछ त्यो हेर्न बाँकी छ। यो फिल्मलाई हाम्रो तर्फबाट भने मजाको शुभकामना। दर्शकवृन्द, तपाईँ चाहिँ यो फिल्मलाई के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।